तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु घरमा यो एक चिज छैन भने जति मरिहत्ते गर्नुहोस् धन टिक्दैन। हामी धनका लागि मरिहत्ते गरिरहेका छौँ, केही धन सङ्कलन गरेर पनि ल्याउँछौँ, मासिक तलब होस् अथवा व्यापारको पैसा होस् केही ल्याउँछौँ, तर घरमा धन नटिकिरहेको अवस्था हामीलाई बार बार महसुस भइरहन्छ। धनी बन्ने सपना हर कोहीको हुन्छ, तर यो सम्भव पनि त्यति छैन, गाह्रै अवस्था देखिन्छ। किन त भन्दा हाम्रो घरमा यो एक चिज भएन। धन टिकाउनका लागि अवश्य पनि यो एक चिज हामीले घरमा राख्नुपर्ने हुन्छ, जसले शुभता भित्र्याउँछ, तपाईँको घरको वास्तुदोषलाई निवारण गर्छ, नकारात्मक ऊर्जालाई हटाउँछ र घरको शुभतालाई बनाइरहन्छ, लक्ष्मीको वास भइरहन्छ र जुन वातावरण शुद्ध हुन्छ अनि बल्ल धन टिक्न थाल्छ। त्यसका लागि यो एक चिज हुनु आवश्यक छ। घरभित्र हुनै पर्ने चिजको सन्दर्भ म आज बताउँछु। पहिलो हो चन्दन। शुद्ध चन्दन होस् तपाईँको घरमा, त्यो पनि पूजा कोठामा। पूजा कोठामा चन्दन सदैव भइरहोस्। चन्दन सत्य त्रेता द्वापर युगमा यसको नाम, यसको विशेषता सबैलाई थाहा थियो, तर अहिलेको अवस्थामा पनि हामी चन्दनको महत्त्वलाई बुझिरहेका छैनौँ। चन्दन तिलकका लागि पनि अति उत्तम हुन्छ, टीका लगाउनका लागि अति उत्तम हुन्छ भने यो धार्मिक पूजापाठ कुनै पनि कर्ममा चन्दनको आवश्यकता पर्दछ। यो चन्दन हामीले घरको पूजा कोठामा जुन ईशान्य कोणमा पूजा कोठा बनाएका हुन्छौँ, त्यो पूजा कोठामा सदैव रहिरहोस्। यसले सकारात्मक ऊर्जाको विस्तार गर्छ, एक किसिमको वासना सदैव तपाईँ घरमा आइरहन्छ र नकारात्मक ऊर्जा हटाउने काम गर्छ, जसको कारणबाट, जुन वासनाको कारणबाट, जुन शुभताको कारणबाट तपाईँको घरमा वातावरण पनि शुद्ध हुन्छ र धन टिकिरहन्छ। मित्र, धन टिकाउनका लागि चन्दन घरमा होस्, बुझ्नु होला है, जसलाई हामी श्रीखण्ड पनि भन्ने गर्दछौँ। यो पहेँलो होस्, सेतो होस् अथवा रक्त चन्दन नै किन नहोस्, कुनै पनि प्रकृतिको चन्दन शुद्ध चन्दन हुनु पर्यो, तपाईँको घरमा होस्। चन्दनको रुखमा सर्प त बस्छ, तर सर्पको विषले कुनै पनि प्रकृतिको असर गर्दैन, उसको आफ्नो स्वभाव सदैव दिइरहन्छ। चन्दनको रुख काटिन्छ पनि, आफू काटिएर पनि सदैव सुगन्ध दिइरहेको हुन्छ। त्यसैले पनि यस्तो प्रकृतिको स्वभाव भएको चन्दन हाम्रो घरमा हुनु पर्यो, बुझ्नु होला है। चन्दन होस्, जसको कारणबाट पैसाको अभाव हुन दिँदैन, सदैव टिकाइरहन्छ। यसै गरी गाईको घिउ, गाईको घिउ हाम्रो घरमा सदैव भइरहोस्। गाई भन्ने बित्तिकै माता लक्ष्मीको स्वरूपका रूपमा मान्छौँ। अब घरमै गाई पाल्ने अवस्था त छैन, तर पनि गाईको शुद्ध घिउ घरमा सदैव भइरहोस्, जसले मानिसको स्वास्थ्यलाई राम्रो बनाउँछ है। बालबालिकालाई त घिउ खुवाउनु अत्याधिक आवश्यक हुन्छ र यो घिउ स्वास्थ्यका लागि राम्रो हुने भयो, स्वास्थ्य मजबुत बन्दै जाने भयो भने यदि गाईको घिउ घरमा छ भने तपाईँको भान्सा कोठामा सदैव सह बसिरहन्छ, अन्नको अभाव कहिले पनि हुँदैन। अन्नको अभाव नहुनु भनेको तपाईँको पैसा बच्दै जानु हो र अन्नको सह बस्दै गएपछि तपाईँको धन अन्नका लागि कम खर्च हुन्छ, भान्सा कोठाका लागि कम खर्च हुन्छ। त्यो कारणबाट पनि तपाईँको धन टिकिरहन्छ। गाईको घिउ स्वास्थ्यको हिसाबले पनि उत्तम। गाई आफैमा पनि माता लक्ष्मी भनेर हामीले पुजिरहेका हुन्छौँ अनि लक्ष्मी नै धनको कारक। त्यो कारणले गर्दा पनि गाईको शुद्ध घिउ सदैव घरमा भइरहोस्। र अर्को हो वीणा। माता सरस्वतीको हातमा हामीले वीणा देखिरहेका हुन्छौँ। एउटा सुमधुर ध्वनि दिने वाद्यवादन यन्त्र हो। माता सरस्वतीको हातमा हुन्छ। सरस्वती भनेकै लक्ष्मीको अर्को स्वरूप हो। लक्ष्मी भनेकै धनकी देवी अनि सरस्वती भनेकै विद्या, बुद्धि, ज्ञान, कलाकी देवी, सिपकी देवी। हामी यही सिप, विद्या, बुद्धि, ज्ञानका कारणबाट धन अर्जित गरिरहेका हुन्छौँ, कमाइरहेका हुन्छौँ। त्यसैले पनि धन कमाउनलाई नि जुन सिप चाहिन्छ, सिधै धनभन्दा पनि धन कमाउनका लागि जुन सिप चाहिन्छ त्यो सिप सरस्वतीबाट सिक्नुपर्छ। अनि सरस्वतीको वीणा हाम्रो घरमा भइरहोस्, सानो होस् अथवा ठुलो होस् अथवा चित्र मात्रै किन नहोस्, यो वीणाको चित्र होस् अथवा सानो अथवा ठुलो वीणा आफ्नो गच्छे अनुसार घरमा राखिरहनुहोस्, जसले पैसा टिकाउँछ र तपाईँलाई यो सिपका लागि पनि अति उत्तम हुन्छ, कलाका लागि पनि अति उत्तम हुन्छ। जो कोहीले घरमा राख्नुहोस् आफ्नो गच्छता क्षमता अनुसार, सानो अथवा ठुलो अथवा फोटै मात्र भए पनि, किनभने सरस्वती भनेकै लक्ष्मी हुन्, लक्ष्मी भनेकै सरस्वती हुन्। यी दुई रूप तर तत्त्व एक। त्यो कारणबाट पनि ज्ञान, बुद्धि, विवेक, कला, सिपका लागि आवश्यक पर्दछ। र जुन ज्ञान, बुद्धि, विवेक, कला यही कारणबाट हामी धन कमाइरहेका हुन्छौँ। हामीमा कला छैन भने धन कमाउन, बजारमा बेच्न पनि हामीलाई गाह्रो हुन्छ। बुझ्नुलाई यी चिज चाहियो। यसै गरी मह, घरमा शुद्ध यो मौरीको मह होस्, भिर मौरीको होस् अथवा घर मौरीको होस्, तर शुद्ध मह घरमा होस्। मह स्वास्थ्यका हिसाबले पनि अति उत्तम हुन्छ भने मह भन्नु नै शुक्र ग्रहको कारक हुन्छ। यदि शुक्रबारको दिन यो चाँदीको बट्टामा मह भरेर हामी खल्तीमा राख्न सक्छौँ भने एक किसिमको ऊर्जा हामीमा सकारात्मकता भरिरहन्छ, आकर्षणका लागि अति उत्तम हुन्छ। भौतिक सुख सुविधा, धन सम्पत्ति, वैभव ऐसका लागि अति उत्तम हुन्छ। त्यो कारणबाट पनि घरमा सदैव मह राखिरहनुहोस्। यसले शुभता भित्र्याउँछ, लक्ष्मीको वास गराउँछ र नकारात्मक ऊर्जाहरू हट्छ। तपाईँको घरमा वास्तु बिग्रिएको छ भने पनि शुद्ध मह तपाईँको घरमा होस्। बच्चाहरूलाई खुवाउनुहोस्, युवालाई खुवाउनुहोस्, वृद्धलाई खुवाउनुहोस्, स्वास्थ्यको दृष्टिकोणबाट पनि अति उत्तम हुन्छ। मह सदैव घरमा भइरहोस्। र शङ्ख, लक्ष्मीको कारक शङ्ख पूजा कोठामा सदैव होस्। दाहिने शङ्ख, दक्षिणावर्ती शङ्ख हुनु त अति उत्तम हो, तर दक्षिणावर्ती शुद्ध शङ्ख भेटिन गाह्रो हुन्छ। कुनै पनि प्रकृतिको शङ्ख तपाईँको घरमा भइरहोस्। शङ्ख बजाउनुहोस्, बिहानको पूजामा अवश्य पनि शङ्ख बजाउनुहोस्, किनभने यो शङ्खको ध्वनिका कारणबाट नकारात्मक ऊर्जाहरू, रोगका कीटाणुहरू तपाईँको घरबाट हटेर जान्छन्। जब घरमा सकारात्मकता भित्रिन्छ तब पैसा पनि घरमा टिक्न थाल्छ मित्र। त्यो कारणबाट पनि शङ्ख तपाईँको घरमा सदैव होस्। र सरसफाइको कुरा याद गर्नुहोस्, घरमा सरसफाइ सदैव होस्। जहाँ सरसफाइ हुन्न, सुँगुरको खोर जस्तो बनाउनु भएको छ तपाईँले घरलाई, घरमा फोहोरै फोहोर छ, शरीर फोहोरै फोहोर छ, मन फोहोरै फोहोर छ। यसरी मन, तन र गृह यी तिनै कुरा फोहोर छन् भने बुझ्नुहोस् कि त्यहाँ लक्ष्मीको वास हुँदैन, धन टिक्दैन। तपाईँको घरमा होस् अथवा कार्यालयमा होस्, फोहोर जताततै छ, डङ्गुर फोहोरका छन्, व्यवस्थित छैन कतै पनि सामानहरू, यस्तो खालको सामानहरू बिखरिएका छन्, छरिएका छन्, यस्तो खालको अवस्था हो भने धन भएर पनि तपाईँ कङ्गाल बन्नुहुन्छ, किनभने त्यो टिकाउ हुन्न। लक्ष्मी भनेको त चञ्चल हुन्छ नि, अनि यो चञ्चलताको प्रतीक धन तपाईँकोमा टिक्दै टिक्दैन। यदि फोहोरीपन छ घरमा, शरीरमा, मनमा, कार्यालयमा भने बुझ्नुहोस् कि त्यो फोहोरले तपाईँको सम्पत्ति स्वाहा बनाउँछ। र अर्को, घरमा जल तत्त्वको याद गर्नुहोस्। जल तत्त्व आवश्यक पर्छ घरमा, किनभने यो सम्पूर्ण ब्रह्माण्ड नै जल तत्त्वमा निहित रहने गर्दछ। त्यो कारणबाट पनि जल तत्त्व आवश्यक पर्दछ, तर शुद्ध जल होस्। तपाईँको घरमा जल तत्त्व होस् जुन शुद्ध जल होस्, पिउनका लागि, खाना पकाउनका लागि, हरेक जीवनयापन गर्नका लागि जल आवश्यकता पर्दछ। एउटा लोटामा जल पूजा कोठामा सदैव भइरहोस्। दैनिकी रूपमा पितृलाई जल राखिरहनुहोस्। चराचुरुङ्गीका लागि भनेर घरको ईशान्य कोणमा अर्थात् उत्तर र पूर्वको कुनामा जल एउटा कुनै माटोको भाँडामा सदैव राखिदिनुहोस्। यो गर्मी महिनामा त अझ राखिदिनुहोस्, आएर चराचुरुङ्गीले त्यो जल खाउन्। यसरी चराचुरुङ्गीले जल खान्छन् भने बुझ्नुहोस् कि तपाईँको घरको वास्तुदोष निवारण हुँदै जान्छ, पितृ प्रसन्न हुँदै जान्छन् र धन टिक्दै जान्छ। र तपाईँको घरमा पानीको सप्लाई भइरहँदा पनि पानी शुद्ध होस् है। तपाईँले पिउने पानी, स्नान गर्ने पानी, सम्पूर्ण पानीहरू शुद्ध होस्। जल भनेकै चन्द्रमा हो, अनि चन्द्रमा भनेकै मनको कारक, चन्द्रमा भनेकै धनको कारक। यी धनलाई असर पार्ने चिजहरू हुन्। त्यो कारणबाट यी चिज होस् तर शुद्ध चिजहरू होस् तपाईँको घरमा। यो एक चिज भन्नुको अर्थ नै यही हो मित्र। तपाईँलाई सूचना र जानकारी दिनुपर्दा यही वैशाखको 17 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति कर्म पशुपति मन्दिर परिसरमा। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ अथवा प्रेत बाधा देखिएको छ अथवा सपनामा पितृहरू आउँछन्, रुन्छन्, कराउँछन् अथवा बार बार पितृहरू देखिरहनु भएको छ, तपाईँ आफैलाई महसुस छ कि पितृको उद्धार गर्नुपर्नेछ, यस्तो अवस्था हो भने आउनुहोस् 17 गतेका दिन, वैशाख 17 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। अथवा अकालमा कसैको तपाईँको घरमा मृत्यु भएको थियो, यस्तो खालको अवस्था हो भने पनि पितृको उद्धारका लागि पितृदोष शान्ति कर्ममा सहभागी हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिएको छ, केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अहिले बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।